दर्शकवृन्द नमस्कार, म ज्योतिकिरण। आजको सम्पादकीय विचारमा पछिल्लो समय उठेका समस्याहरूको निकास के हो भन्ने विषयमा निर्वाचन र संसद पुनर्स्थापना यी दुईटा कुरा एकसाथ उठिरहेका छन्। संसद पुनर्स्थापना र निर्वाचन यी दुईटा कुरा राजनीतिक दलहरूले उठाइरहेका छन् र नेपाली काङ्ग्रेसका नेताहरूले संसद विघटनलाई असंवैधानिक भनेको छ र नेकपा एमाले संसद पुनर्स्थापनालाई जोड दिएको छ। तथापि निर्वाचनका लागि दलहरू सहमत पनि देखिन्छन्। निर्वाचनको आवश्यकतालाई कतिपय अवस्थामा महसुस गरेको अनुभूति पनि हुन्छ र सरकार, अन्तरिम सरकारको नेतृत्वसँग दलहरूले संवाद गरिरहेका अवस्थाहरू पनि छन्। तर पछिल्लो समय निकास के हो त, कुन निकास उपयुक्त हो भन्ने कुराको गहिरो अलमल देखिन्छ र सरकारले गर्नुपर्ने तयारी निर्वाचनका लागि बनेको यो संक्रमणकालीन निकासका लागि बनेको यो सरकारको दायित्व निर्वाचन नै हो र दलीय सहमति पनि त्यो खालको हो भन्ने कुरा सार्वजनिक रूपमा आइसकेका कुराहरू पनि हुन्। तर पनि अहिले निर्वाचन र संसद पुनर्स्थापना दुईटै बहस एकैचोटि आएको हुनाले दलहरूको यो अलमल हो कि सरकारलाई अप्ठ्यारोमा पार्ने र एउटा खालको राजनीति, आफ्नो राजनीति एजेन्डालाई अगाडि बढाइरहने एउटा माध्यमको रूपमा यसलाई दलहरूले संसद पुनर्स्थापनालाई अस्त्र बनाएका हुन्, के हो त भन्ने कुरा अहिले व्यापक रूपमा उठेको छ र यो कुन उपयुक्त स्थिति हुन सक्छ, अर्थात् कुन बलियो विकल्प र भरपर्दो एउटा बाटो, निकासको बाटो हुन सक्छ भन्ने सवालमा धेरै जिज्ञासाहरू उठेका छन्। के निर्वाचन सम्भव हुन्छ, निर्वाचन सम्भव छ भन्ने एउटा कोणबाट विषय उठेको छ। निर्वाचन सम्भव हुन्छ कि हुँदैन त भन्दा निर्वाचन सम्भव छैन, त्यसकारण संसद पुनर्स्थापना भन्ने एउटा कोण छ भने होइन, समग्र निकासका लागि निर्वाचन एउटा उपयुक्त विधि विकल्प हो भन्ने अर्को लोकतान्त्रिक विचार र दृष्टिकोणबाट अर्को कोण पनि उठिरहेको छ। र यी दुईटै कुराहरूमा विशेष अर्थ र महत्त्वहरू छन् भन्ने मलाई लाग्छ र आजको सम्पादकीय विचारमा मैले यी दुईटा कुरालाई नै विशेष जोड रूपमा राख्न यहाँ खोजेको छु। पहिलो कुरा, के निर्वाचन सम्भव छ भन्ने कुरालाई लिएर, निर्वाचनलाई लिएर भइरहेका आशंकाहरूमा कतिको तथ्यहरू छन्, निर्वाचन हुन सक्ने र नसक्ने भन्ने सवालमा जे आशंकाहरू उठेका छन् यी आशंकाहरू कति तथ्यपरक छन् भन्ने कुरालाई हामीले हेर्नुपर्ने हुन्छ। र के निर्वाचन सम्भव छ, निर्वाचन समयमा हुन्छ भन्ने कुरामा जुन खालको आशंका उठेको छ यसमा आशंका गर्नुपर्ने थुप्रै ठाउँहरू देखिएका छन्। जस्तो मुख्यतः निर्वाचन हुन्छ कि हुँदैन भन्ने कुरासँग सुरक्षा स्थिति मजबुत हुन्छ कि हुँदैन भन्ने कुरा जोडिएको छ। सरकारले सुरक्षाको स्थितिलाई मजबुत बनाउन सक्छ कि सक्दैन भन्ने कुराको मुख्य चिन्तासँग दलहरूले चुनाव हुन्छ कि हुँदैन भन्ने कुरामा हुँदैन भन्ने निष्कर्ष निकालेको, एउटा निष्कर्ष यो निकालेको देखिन्छ र यो निकै महत्त्वपूर्ण र गम्भीर पनि छ, किनभने दलहरूले सुरक्षा चिन्ता जाहेर गर्नु अत्यन्त उपयुक्त देखिन्छ। किनभने अब नेताका घरहरू जलेका छन्, पार्टी कार्यालय जलेको छ, एउटा आगजनीपूर्ण अवस्थाबाट अहिलेको परिस्थिति बनेको छ र सुरक्षाका अङ्गहरू चाहिँ असक्षम भएको या सुरक्षा निकायले पर्याप्त भूमिका खेल्न नसकेको, सुरक्षाको दृष्टिकोणले गम्भीर किसिमको प्रश्नहरू आएको स्थिति भएको हुनाले सुरक्षाको बारेमा दलहरूले, नेताहरूले चिन्ता गर्नु महत्त्वपूर्ण अवस्था, महत्त्वपूर्ण देखिन्छ। किनभने अब प्रहरी चौकीहरू जलेको छ, देशभरि स्थानीय निकायहरूमा आगजनी भएको छ, नेताका घरहरू जलेका छन्, पार्टी कार्यालयहरू जलेका छन्, हरेक मान्छेले असुरक्षा महसुस गरेको स्थिति छ। यस्तो बेला निर्वाचनमा सुरक्षाको व्यवस्था मजबुत हुन्छ, निष्पक्ष हुन्छ र धाँधलीरहित एउटा निर्वाचनको परिस्थिति बन्छ भन्ने कुरामा दलहरूले संशय व्यक्त गर्नु एउटा जायज देखिन्छ र सरकारले सुरक्षाको प्रत्याभूति दिन सक्नुपर्छ र सक्नुपर्ने अवस्था रहन्छ। तर यसमा सरकार अलिकति चुक्ने हो कि, अर्थात् सरकार सुरक्षाको प्रत्याभूति दिने सवालमा कमजोर देखिने अवस्था आउने हो कि भन्ने खालका अवस्थाहरू छन्। एउटा सुरक्षाको दृष्टिकोणले निर्वाचन नहुने कुराको आशंकालाई बल पुगेको छ। अर्को कुरा छ आर्थिक अवस्थाको कुरा। आर्थिक दृष्टिकोणले पनि यो निर्वाचन सम्भव होला कि नहोला भन्ने खालको एउटा शङ्का गर्न, निर्वाचनमाथि शङ्का गर्न सकिने अवस्था छ। किनभने ठुल्ठुला व्यावसायिक प्रतिष्ठानहरूमा आगजनी भएको छ, ठुलो सङ्ख्यामा बेरोजगारी सिर्जना भएको छ, हिल्टन होटल आगजनी भएको छ, भाटभटेनी सुपर मार्केट आगजनी भएको छ। यहाँ हिल्टन होटल भाटभटेनीमा दशौं हजार मान्छेहरू बेरोजगार भएका छन्, होटल हायात बन्द भएको छ। यो किन हो भन्ने अर्को कुरा छ। त्यहाँ 5-7 हजार अरू मानिसहरू बेरोजगार भएका छन्। पोखरामा ठुल्ठुला व्यावसायिक प्रतिष्ठानहरूमा आगजनी भएको छ। यसरी हेर्दा देशभरि नै एउटा चाहिँ व्यावसायिक प्रतिष्ठानहरूमा ठुल्ठुला आगजनीहरू भएका छन्। चन्द्रागिरीमा आगजनी भएको छ, जस्तो त्यहाँ पनि ठुलो एउटा रोजगारीको अवस्था गुमेको छ। यसरी हेर्दा नेपालमा एक त त्यसै पनि रोजगारीको समस्या, दोस्रो यो आगजनीले भएको व्यावसायिक प्रतिष्ठानहरूमाथि भएको क्षति र त्यसले निम्त्याएको बेरोजगारी अर्को खालको एउटा जटिल समस्याको रूपमा देखा परेको छ र आर्थिक रूपमा एउटा जर्जर अवस्था यहाँ देखिएको छ। अब आर्थिक सूचाङ्कहरू सबै ओह्रालो लागेको देखिन्छ, नेगेटिभ देखिएका छन्। अहिलेका अर्थमन्त्रीले कुनै पनि आर्थिक सूचाङ्कहरूलाई सुधार गर्नका निम्ति सक्षम भएको स्थिति देखिँदैन। अब व्यावसायिक प्रतिष्ठानहरू जुन ढङ्गले आश्वस्त हुनुपर्ने हो, त्यो पीडित व्यवसायीहरू र व्यावसायिक घरानाहरू, व्यावसायिक प्रतिष्ठानहरू आज सरकारको यो भूमिका सरकारबाट अलिकति पनि राहत महसुस गर्न नसकिरहेको, आश्वस्त हुन नसकिरहेको, एउटा खालको पीडाबोध गरिरहेको, उनीहरूले पीडामा मलमपट्टिको महसुस नभएको अवस्था छ व्यावसायिक हिसाबले हेर्ने हो भने पनि। र अब आर्थिक रूपमा मुलुकलाई अगाडि बढाउनका निम्ति निजी क्षेत्र उत्साहित नहुने अवस्था छ, दलहरू कमजोर भएको कारणले। दलहरूको अवस्था आज जुन अब स्थिति कमजोर स्थिति बनेको छ, दलीय सरकार जसरी दलीय सरकारको अहिलेको जुन परिपाटी हो, बहुदलीय परिपाटी हो, त्यो नै अलिकति बहुदलीय एउटा संसदीय प्रक्रियाबाट बन्ने दलीय सरकारको अभावमा एक खालको निजी क्षेत्र बहुतै निराश भएको स्थिति छ र अहिलेको नागरिक सरकारले, अन्तरिम सरकारले निजी क्षेत्रलाई आश्वस्त गराउन सकेको देखिँदैन। अब निजी क्षेत्र आश्वस्त नहुने बित्तिकै र निजी क्षेत्र निराश हुने बित्तिकै अब थप लगानीका अवस्थाहरू पनि छैनन्, लगानीका अवस्थाहरू अगाडि बढ्ने हुन् कि होइनन् भन्ने किसिमको गम्भीर एउटा चुनौती छ। अब लगानी गर्ने लगानीकर्ताहरू लगानीका लागि अगाडि आउने स्थिति रहन्छ कि रहँदैन यो भन्ने एउटा गम्भीर किसिमको एउटा प्रश्न चाहिँ अहिलेको जुन व्यावसायिक प्रतिष्ठानहरूमाथि जुन खालको आगजनी भयो र जुन खालको अन्तरिम सरकार बन्यो त्यस पछाडि निजी क्षेत्र अत्यन्तै त्रसित भएको र भएका प्रतिष्ठानहरू, व्यावसायिक प्रतिष्ठानहरू पनि बन्द हुने एउटा सङ्केतहरू देखिनु नेपालका लागि आर्थिक अवस्थाका लागि त्यति राम्रो शुभ सङ्केत छैन र सबै आर्थिक सूचाङ्कहरू चाहिँ ओह्रालो गइरहेका छन्। आन्दोलनपछि पुँजी बजार पनि उत्साहजनक रूपमा अगाडि आउन सकेको छैन। यसमा अर्थमन्त्रीले ठोस कदम चाल्न सकेको पनि देखिँदैन। यसरी हेर्दा अब निजी क्षेत्र नै निराश भइसकेको अवस्थामा लगानीको कुरा त टाढाको विषय भइहाल्यो। भएका व्यावसायिक प्रतिष्ठानहरू र वाणिज्यका अवस्थाहरूलाई पनि चलायमान गर्न नसकेको र पुँजी बजार पनि अत्यन्त निराशाजनक रूपमा रहेको अवस्थाले एउटा खालको गम्भीर एउटा आर्थिक सङ्कटको अवस्था पनि सँगसँगै सङ्केत गरेको छ। र अहिलेको यो चित्रलाई हेरेर आर्थिक अवस्था र आर्थिक स्थितिलाई, आर्थिक सूचाङ्कहरूलाई मूल्याङ्कन गरेर पनि निर्वाचन समयमा नहुन सक्छ भन्ने कुरालाई, आशंकालाई बल पुर्याउने यो एउटा आर्थिक सङ्कटले पनि त्यो आधार दिएको छ। अब अर्को कुरा छ यसमा विश्वासको सङ्कट। अब दलहरू र अन्तरिम सरकारको बीचमा निर्वाचनको लागि जुन खालको समन्वय हुनुपर्ने हो, दल र सरकार बीचमा जुन खालको समन्वय, सहकार्य र समझदारी बन्न पर्ने हो, त्यो खालको स्थिति देखिँदैन। दलहरूले एउटा यो अहिलेको परिस्थितिलाई हार्दिकतापूर्वक स्वीकारेको र विद्रोहलाई चाहिँ रूपान्तरणको एउटा नयाँ कोर्सको रूपमा आत्मसात गरेको देखिँदैन। अब यसरी एउटा असन्तुष्टि, व्यथिति, बेरोजगारी, र सामाजिक सञ्जालमाथिको प्रतिबन्ध, भ्रष्टाचार, कुशासनका विरुद्ध जुन खालको एउटा उभार आयो, यसका पछाडि कसले कुन कुन स्वार्थ समूहले रोटी सेके भन्ने कुरा त भोलि छानबिन प्रतिवेदनले, छानबिन आयोगले यी सत्य तथ्यहरू ल्याउला, यसका भित्र घुसेका आपराधिक प्रवृत्तिहरू दण्डित होलान्, त्यो अर्को पाटो छ। तर यसमा दलीय विश्वास चाहिँ छैन, दलहरूले अहिलेको सरकारलाई विश्वास गर्न सकेको स्थिति छैन र सरकारले पनि दलहरूलाई हार्दिकतापूर्वक आत्मसात गरेर गइहाल्ने दलीय परिस्थिति निर्माण हुन सकेको छैन। किनभने अन्तरिम सरकार आफ्नै खालको छुट्टै खालको एउटा आन्दोलनको दबावमा पनि छ। तर आन्दोलनको दबावमा हुँदाहुँदै पनि परिवर्तनको जुन खालको आन्दोलन भयो, जुन खालको रूपान्तरणको एउटा अपेक्षा राखेर, आम सुधारको अपेक्षा राखेर जुन खालको युवाहरूले चाहिँ एउटा विशिष्ट के खालको चाहिँ आन्दोलन गरे, त्यो आन्दोलनले दलहरूलाई पनि उति नै एउटा चाहिँ अन्तरसङ्घर्षमा लैजानु पर्ने हो। दलहरूभित्र पनि एक खालको जुन खालको विद्रोहले नयाँ परिस्थिति निर्माण गर्यो, दलहरूभित्र पनि एउटा विचारको एउटा चाहिँ सङ्घर्ष चल्नुपर्ने हो। दलहरूभित्र पनि एउटा चाहिँ विद्रोहको एउटा श्रृङ्खला सुरु हुनुपर्ने हो, जुन श्रृङ्खलाले चाहिँ जुन वैचारिक एउटा चाहिँ अन्तर्क्रियाले, वैचारिक एउटा अन्तरसङ्घर्षले अहिलेको अन्तरिम सरकार, विद्रोहबाट बनेको अन्तरिम सरकारसँग विद्रोहात्मक दृष्टिकोणबाटै परिवर्तनको अपेक्षासहित भएका यी परिवर्तनका आवाजहरू र परिवर्तनका अपेक्षाहरूसहित जोडिएर चाहिँ संवाद गर्न सक्ने स्थिति बन्नु पर्थ्यो, बन्थ्यो। तर दलहरू यसमा चुकिरहेको स्थिति पनि छ। एकातिर सरकार पूर्वाग्रही ढङ्गले आएको हो भन्ने दलहरूको बुझाइ देखिन्छ, अर्कातिर दलहरूले अहिलेको परिवर्तनलाई आम रूपान्तरणको एउटा अपेक्षा हो, नागरिक अपेक्षा हो भनेर आत्मसात गरेर आफ्ना पार्टीहरूभित्र पनि चाहिँ एउटा अन्तर सङ्घर्ष र परिवर्तनका अवस्थाहरू र परिवर्तनका आवाजहरूलाई घनीभूत पार्न नसक्दाखेरि एउटा विद्रोहात्मक चेतको अहिलेको वैचारिकीलाई अगाडि बढाउन नसक्दाखेरि अन्तरिम सरकारसँग संवादको वातावरण बनिरहेको छैन, अन्तर संवाद हुन सकिरहेको देखिँदैन। त्यो दल र सरकार बीच एक खालको कटुता, एक खालको वैमनस्यता र एक खालको चाहिँ असमझदारी र असहयोगी एउटा मनोवृत्ति प्रवृत्ति दुईटै समानान्तर रूपमा देखिएको छ। त्यसकारणले यो समझदारी हुन नसक्ने कुराले पनि निर्वाचन समयमा नहुने हो कि दलहरू तयार नहुँदा, अर्थात् अहिलेको परिवर्तनलाई आत्मसात गर्ने दलीय नेतृत्व तयार नहुँदा यो निर्वाचनमाथि अर्को खालको समस्या आउने हो कि, समयमा निर्वाचन हुने कुरामाथि प्रश्न आउने हो कि भन्ने यी दुई तीनवटा आशंकाहरूले छन्। एउटा सुरक्षाको कुरा, अर्को आर्थिक दृष्टिकोणको कुरा र अर्को दलहरू तयार नहुने र दल र अन्तरिम सरकार बीचको समझदारीमा समस्या आउने स्थिति भएको हुनाले वैचारिक असमझदारीको स्थितिले गर्दाखेरि पनि निर्वाचन समयमा नहुने हो कि भन्ने एउटा आशंका देखा परेको छ। र दलहरूले मुख्यतः सुरक्षाको विषयलाई प्रधान रूपमा निर्वाचन हुन नसक्ने एउटा निर्वाचनमा जाने वातावरणका लागि सुरक्षालाई मुख्य विषय बनाएको छ, जुन अत्यन्त जायज पनि छ। किनभने अब दलहरू असुरक्षित भएको, सिङ्गो कार्यालय नै जलेको, नेताहरू नै चाहिँ असुरक्षित भएको जुन खालको अवस्था छ, त्यो बीचमा निर्वाचनको सुरक्षाको ग्यारेन्टी अपेक्षा गर्नु दलहरूका लागि मनासिब कुरा छ। तर सुरक्षाको प्रत्याभूति दिलाउन सरकारले दिलाउने वातावरण सिर्जना गर्न दलहरूको र अन्तरिम सरकार बीचको अन्तर सम्बन्ध सुमधुर बन्न नसक्नु अर्को फेरि जटिल खालको अवस्था अहिले देखिएको छ। र यो अवस्थालाई दलहरूले पनि मनन गर्नुपर्छ र अन्तरिम सरकारले पनि रचनात्मक ढङ्गले यो विषयलाई सोच्नुपर्छ भन्ने लाग्छ। र निर्वाचन समयमा के निर्वाचन समयमा हुन्छ त भन्ने खालको जुन आशंका छ, यो आशंकालाई बल पुग्ने यी कुराहरू पनि छन् अहिलेको सन्दर्भमा। अब अर्को कुरा विकल्प के त? निर्वाचनमा त निर्वाचनको अहिले पुनः संसद यसको विकल्पमा निर्वाचनमाथिको आशंका गरेर के संसद पुनर्स्थापना गर्नु चाहिँ उपयुक्त बाटो हो त भन्ने अर्को प्रश्न छ। अब संसद पुनर्स्थापना हुन सक्छ त भन्ने अर्को कुरा छ।
यसमा अदालतमा विचाराधीन विषय छ, त्यो अर्कै कुरा हो। अदालतले एउटा निर्णय गर्ला, विचाराधीन विषयमा हामीले धारणा राखिरहने कुरा पनि भएन। अदालतले आफ्नो कदम, अदालतले आफ्नो निर्णय लिएला, त्यो अदालतको फैसला, अदालतका आदेश हामीले धैर्य गर्नुको अर्को विकल्प छैन। त्यहाँ पनि एक खालको सुनवाईहरू चलेका छन्, एक खालको भोलि एउटा सुनवाईहरू हुनेछन्, त्यसले पनि एउटा निकासको बाटो खोल्न सक्नेछ। न्यायालयले दिने एउटा निकासको बाटो अर्को छँदैछ। तर राजनीतिक रूपमा हेर्ने हो भने जुन खालको अहिलेको परिवर्तन हो, अब संसद पुनर्स्थापना हुनै नसक्ने, राजनीतिक सहमति बन्नै नसक्ने भन्ने स्थिति पनि छैन। किनभने दलहरू र अहिलेका परिवर्तनकारी शक्तिहरूको समझदारी बन्ने हो भने त संसद पुनर्स्थापना हुन पनि सक्छ। तर संसद पुनर्स्थापना गरे पनि त निर्वाचनमा त जानै छ। त्यो संसद पुनर्स्थापना गर्ने कुरा दलहरूको कुरा हो, तर आन्दोलनको भावना र अहिलेको नेतृत्वको भूमिका हेर्दाखेरि चाहिँ संसद पुनर्स्थापना हुने राजनीतिक अवस्था चाहिँ छैन। किनभने अहिलेको परिवर्तनलाई आत्मसात गर्न सक्ने र आफू रूपान्तरित हुन सक्ने, आफ्नो कुशासनले, आफ्नो प्रवृत्तिले, भ्रष्ट आचरणले, व्यथितिले आजको स्थिति आएको हो। घर घरमा नेताका घरमा पैसा डढेको कुरा साँचो हो, आगजनी भएको पनि साँचो हो। यी हरेक नेतृत्वले नैतिक रूपमा प्रश्न, नैतिक हरेक नेतृत्वमाथि, हरेक पार्टीका शीर्ष नेतृत्व, विशेष गरी ओली, प्रचण्ड, शेरबहादुर लगायतका नेताहरूमाथि एक खालको गम्भीर किसिमको नैतिक प्रश्न हो, यो आन्दोलनले उठाइदिएको नैतिक प्रश्न पनि छ भनेर उहाँहरूले एउटा नैतिक दायित्व महसुस गर्दै अहिलेको परिवर्तनलाई आत्मसात गरेर स्वैच्छिक रूपमा नेतृत्वबाट बाहिरिएर चाहिँ एउटा खालको अभिभावक, पार्टीको अभिभावकीय भूमिकामा उहाँहरू बसिदिनु भएको भए आन्दोलनकारीहरूको मर्मलाई पनि सम्बोधन भएको ठान्न सकिन्थ्यो। किनभने त्यो मर्मले चाहिँ संसद पुनर्स्थापनाको बाटोलाई सहज बनाउन पनि सक्थ्यो। तर आज दलहरू यहाँ चुकेका छन्। जस्तै यही अवस्थामा, यही नेतृत्व कायम रहेको अवस्थामा आन्दोलनको भावना सम्बोधन हुन सक्दैन। यो कुरा दलको शीर्ष नेतृत्वले बुझिदिनु पर्यो। म एकदम हात जोडेर भन्न चाहन्छु, शीर्ष नेतृत्व तपाईहरूले ठुलो योगदान गर्नुभएको छ। वास्तवमा यो आजको परिस्थिति जे आयो, नेपालको राजनीतिक इतिहासमा, नेपालको लोकतान्त्रिक आन्दोलनको इतिहासमा, नेपालका विचारधारात्मक सङ्घर्षका विगतहरू र आगतहरूको अवस्थाको सन्दर्भमा यो आजको जे परिस्थिति निर्माण भएको छ, यो इतिहासको सबभन्दा दुःखद घटना हो। र तपाईहरूमाथि, नेतृत्वमाथि जुन खालको आलोचना, टीका टिप्पणी, आरोपहरू र अवस्थाहरू, तथ्यहरूले पुष्टि गर्ने आधारहरू, व्यथिति, विसङ्गति र विकृति, भ्रष्ट आचरणका तथ्यहरू जसरी यो आन्दोलनले उजागर गरेको छ, यो दुईटै कुरा दुःख लाग्दा कुरा हुन्। वास्तवमा शीर्ष नेतृत्वले आफ्नो राजनीतिक जीवनमा लोकतन्त्र प्राप्तिका निम्ति गरेका आन्दोलनहरू अत्यन्त उच्च कोटिका छन्, मननयोग्य छन्, आत्मसात योग्य छन्, सम्माननीय छन्। तपाईहरू सम्माननीय हुनुहुन्छ, किनभने यो परिस्थिति निरङ्कुशता विरुद्ध जुझ्दै आजको लोकतान्त्रिक परिपाटी निर्माण गर्ने कुरा सामान्य सङ्घर्षले भएको होइन। तर यो सङ्घर्ष निमेषमा, एक मिनेटमा आज खरानी भयो। किन? तपाईहरूका सारा योगदानहरू मिनेटमा खरानी भएका छन् र आलोचनाको एउटा शिखरमा तपाईहरू हुनुहुन्छ। एउटा अस्वीकार्य, आजको समाजको अस्वीकार्य पात्र, अस्वीकार्य प्रवृत्तिको रूपमा तपाईहरूको नेतृत्व र तपाईहरूको प्रवृत्ति छ। किन? यो कुरा तपाईहरूले गहिरोसँगले महसुस गरिदिनुपर्छ र दोस्रो तेस्रो पुस्तालाई अब अभिभावकीय भूमिका निर्वाह गरिदिनुपर्छ। स्वैच्छिक रूपमा, नैतिक रूपमा तपाईहरूले अभिभावक बनिदिनुपर्छ पदीय भूमिकाबाट बाहिर हटेर। यो देशका लागि तपाईहरूको हिजोको योगदानको कदर गर्दै, योगदानको सम्मान गर्दै आगामी पुस्ताले अगाडि जाने वातावरण निर्माण गर्दा तपाईहरूको सम्मानसहित देशको राजनीति अगाडि लैजानका निम्ति, त्यसका निम्ति भए पनि तपाईहरूले स्वविवेकले, नैतिकताका आधारमा यी सबै घटनाहरूको आत्मसात गर्दै र अहिलेको परिवर्तनको आकांक्षालाई आत्मसात गर्दै तपाईहरूले त्यो बाटो खुल्ला गर्नुभयो भने आन्दोलनको मर्मलाई आत्मसात गरेको ठहरिन्छ र संसद पुनर्स्थापनाको नयाँ बाटो बन्न पनि सक्छ। अहिलेको आन्दोलनकारी जेनजी पुस्ताले त्यसलाई आत्मसात गर्न पनि सक्छ र संसद पुनर्स्थापना सहितको जेनजीहरूको प्रतिनिधित्व सहितको राष्ट्रिय सहमतिको सरकारद्वारा एउटा व्यवस्थित किसिमको दलहरूको तयारी सहितको जेनजीहरूको पनि आफ्नो प्रतिनिधित्व हुने, उनीहरूले पनि आफ्नो राजनीतिक उपस्थिति देखाउने वातावरण सहितको निर्वाचन गर्दा दीर्घकालीन समाधानको कुरा पनि हुन जान्छ र यो चाहिँ एउटा स्थायित्वको कोसेढुङ्गा बन्न पनि सक्छ। तर दलहरूले आज जेनजी आन्दोलनको भावनालाई दलको शीर्ष नेतृत्वले जसरी आत्मसात नगरेको देखिन्छ, जसरी यो समग्र घटनाको नैतिक जिम्मा नलिएको देखिन्छ, यसले गर्दा दलहरूका शीर्ष नेताहरू विशेष गरी प्रचण्ड, ओली लगायतका नेताहरूको मुख्य भूमिकाकै कारण संसद पुनर्स्थापना नहुने स्थिति छ। किनभने संसद पुनर्स्थापना गर्न त आन्दोलनरत पक्षहरूको भावना, आन्दोलनको भावनालाई पनि आत्मसात गरिएको अवस्थामा मात्रै त्यसलाई स्वीकार्य हुन सक्छ, होइन भने संसद पुनर्स्थापना गर्ने कुराले अर्को किसिमको द्वन्द्व निम्त्याउने स्थिति पनि छ। त्यसकारण अर्को द्वन्द्व नहोस्, अर्को द्वन्द्व नभइकन संसद पुनर्स्थापना गर्ने कुरालाई राजनीतिक रूपमा अगाडि लैजाने हो भने शीर्ष नेताहरू नै चाहिँ जिम्मेवार हुनुपर्छ र उहाँहरूले नै यो बाटो खोल्न तयार हुनुपर्छ। किन उहाँहरू विद्यमान अवस्थामा रहेर संसद पुनर्स्थापना गर्ने कुराले निकास दिन सक्दैन, त्यो आन्दोलनको भावना पनि होइन। त्यसकारणले संसद पुनर्स्थापनाका लागि दलहरू एउटा बाधक पाटो हुन्। दलको शीर्ष नेतृत्व, मैले दलहरू भने दलहरू होइन, दलहरूको शीर्ष नेतृत्व, आजको जुन शीर्ष नेतृत्व छ यो नै संसद पुनर्स्थापनाको बाधकको रूपमा पनि देखा परेको स्थिति छ। त्यसकारणले तपाईहरुले यसमा सोच्नुभयो भने राम्रो हुन्छ भन्ने एउटा लाग्छ। यो कारणले पनि संसद पुनर्स्थापना हुन सक्ने कुरालाई बाधा पुर्याउँछ। अब एउटा कुरा, अर्को कुरा, संसद पुनर्स्थापना गर्दा पनि निर्वाचन त अनिवार्य हुन्छ, निर्वाचनमा त जानु नै पर्ने स्थिति हुन्छ। भनेपछि यो संसद पुनर्स्थापनालाई नै हलो अड्काउने विषय बनाउनु भन्दा निर्वाचनमा जाने परिस्थिति निर्माण गर्नु उपयुक्त हुन्छ। त्यसका लागि दलहरू जिम्मेवार बन्नुपर्छ, किनभने उपयुक्त निकास, सङ्कटको उपयुक्त निकास निर्वाचन नै हो। यो आज अन्तरिम सरकारले गरे पनि त्यो निर्वाचन नै निकास हो। लोकतन्त्रमा निर्वाचन नै सबैभन्दा ठुलो प्राण हो लोकतन्त्रको। त्यसकारणले संसद पुनर्स्थापना भएर जाने पनि निर्वाचनतिरै हो। त्यसकारणले अब संसद पुनर्स्थापना नै सबैभन्दा महत्त्वपूर्ण एजेन्डा हो भनेर दलहरूले यसलाई संसद पुनर्स्थापनालाई नै आग्रहको विषय बनाउनु, अर्को नबनाए पनि हुने अवस्था चाहिँ देखिन्छ। तर अब सहमति बन्दाखेरि यो अनौठो कुरा होइन। राष्ट्रिय सहमति निर्माण गर्न सके संसद पुनर्स्थापना गरेर जाने अवस्था पनि बन्न सक्छ, तर शीर्ष नेताहरूले आन्दोलनको मर्मलाई आत्मसात गर्नुपर्छ। यो देखिँदैन। जबसम्म शीर्ष नेताहरू सक्रिय राजनीतिमा रहिरहनुहुन्छ उहाँहरूले आन्दोलनको मर्मलाई आत्मसात गरेको ठहर्दैन। उहाँहरूले आन्दोलनको मर्मलाई आत्मसात नगरिकन संसद पुनर्स्थापना गर्ने कुरा देश द्वन्द्वमा जाने कुरा पनि हुन सक्छ। यतातिर दलहरू संवेदनशील बन्नुपर्छ भन्ने मलाई लाग्छ। र अब अर्को परिस्थिति के छ भने यसमा चाहिँ विभिन्न किसिमका अहिले आशंकाहरू छन् अन्तर्राष्ट्रिय रूपमा यसो के हो भूमिका भन्ने कुराहरू पनि सँगसँगै आएका छन्। अब अन्तर्राष्ट्रिय शक्तिका चासो र भूमिकाले पनि यो आन्दोलनमा काम गरेको छ। यो चाहिँ भूराजनीतिक विषय पनि हो भन्ने खालको जुन पेचिलो अवस्था आएको छ, यो अवस्थामा पनि, यो अवस्थालाई पनि मुख्यतः दलहरूले नै सम्बोधन गर्नुपर्ने स्थिति छ। किनभने आज जुन खालको तहमा जुन खालका आलोचना, टीका टिप्पणी, बहसहरू भएका छन्, यसमा दलहरू संवेदनशील भएको देखिँदैन। किनभने आन्दोलन आफैमा शङ्कास्पद पनि छ। युवाहरूको पवित्र भावना, परिवर्तनको पवित्र आकांक्षाभित्र कसले गलत भूमिका निर्वाह गर्यो भन्ने कुराको गहिरो आशंका छ, नभएको होइन। तथ्यहरूले पनि केही कुराहरू देखाएका छन्, नदेखाएको होइन। तर त्यसका पछाडि त्यो परिस्थिति निर्माण हुने कुरा, त्यो परिस्थितिलाई काबुमा लिन नसक्ने सुरक्षा स्थितिको कुरा किन आयो भन्ने कुरामा दलहरूले देशलाई भन्नु पर्दैन स्पष्ट कुरा। यो दलहरूको दायित्व होइन। आजसम्म दलहरूले शासन सत्ता हातमा लिएर राजनीति सञ्चालन गरेको होइन। आज राजनीतिबाट नेतृत्व विमुख हुँदैमा सिङ्गो राजनीतिक पार्टी जनतालाई यो जवाफ नदिकन यसरी लम्पसार हुन सक्छ? यो कसरी हुन सक्छ? दलहरू जाग्नुपर्छ, दलहरू बिउतिनुपर्छ, तर यी भ्रष्ट नेता बिउतिनु हुँदैन। जनताको चाहना यो हो, भ्रष्टहरू शिर उठाउनु हुँदैन, भ्रष्टहरू बिदा हुनुपर्छ, तर दलहरू दलभित्रको एउटा सशक्त देशभक्त विचार बोकेका देशभक्त, राष्ट्रभक्त, सैद्धान्तिक र वैचारिक रूपले माथि उठेका कार्यकर्ताहरू सशक्त रूपमा अगाडि आउनुपर्छ। त्यसले चाहिँ निर्वाचनको वातावरण बनाउन पनि सक्छ, संवादका वातावरण बनाउन पनि सक्छ र अहिले उठेका भूराजनीतिक सवालहरूलाई चाहिँ सही ढङ्गले सम्बोधन गर्न सक्छ। उस्तै परे मुकाबिला गर्नु परे त्यो मुकाबिलाको अवस्था पनि उसले चाहिँ निर्माण गर्न सक्छ, वैचारिक रूपमा स्पष्ट भयो भने। त्यसकारणले अहिलेको यो जुन खालको परिवेश छ यसमा दलहरूले एउटा सन्नाटा, राजनीतिक भ्याकुमको स्थिति अन्त्य गर्नुपर्छ र शान्तिपूर्ण तरिकाले दलीय उपस्थिति चाहिँ आवश्यक छ। शान्तिपूर्ण तरिकाको, सशक्त तरिकाको दलीय उपस्थिति देशलाई आवश्यक छ। तर निर्वाचनलाई चुनौती दिएर भन्नेतिर गइयो भने यो चाहिँ अप्ठ्यारो बाटोतिर जान्छ। त्यसकारणले आज जुन भूराजनीतिक कुरा उठेको छ, सबभन्दा बढी दलहरूले जवाफ दिनुपर्ने कुरा यो छ। हिजो तपाईहरुले निर्माण गरेको कूटनीतिक सम्बन्ध कस्तो हो, हिजो तपाईहरुले सञ्चालन गरेको देशको राज्य सत्ता शासन प्रणाली कस्तो हो र आज रातारात यो राजनीतिक प्रश्न यो अवस्थामा कसरी आयो भन्ने कुराको जवाफ दलहरूले दिनुपर्छ। हरेक नेपाली नागरिकले बुझ्ने गरी अहिलेको परिस्थितिबारे दलहरूले बोल्नु पर्दैन। यस्तो गम्भीर सवालमा राजनीतिक दलहरूले, मैले शीर्ष नेता भनिरहेको छैन, शीर्ष नेताहरू बिदा हुनुपर्छ, यो आन्दोलनको मर्म हो, तर दलहरूले जनतालाई सुसूचित गर्नु पर्दैन अहिलेको अवस्थामा। यो दलहरूले गम्भीर रूपमा राजनीतिक दलभित्रका असल कार्यकर्ता, असल नेताहरूले, पार्टीभित्रको बलियो पार्टी पङ्क्तिले यो कुरालाई गम्भीर रूपमा अगाडि ल्याउनुपर्छ जस्तो मलाई लाग्छ। आजको सम्पादकीय विचारमा हामीले यो कुरालाई जोड दिएका छौँ। अब भूराजनीतिक कुराको जवाफ सजिलो छैन सबैलाई दिन भने पनि यसका राजनीतिक सवालहरूलाई त अगाडि राख्न सकिन्छ नि त। भूराजनीतिक सवाललाई सम्बोधन गर्ने सवाल कुरा पनि त दलहरूकै काँधको कुरा हो, दलहरूकै जिम्मेवारीको कुरा हो, शासन सत्ताकै जिम्मेवारीको कुरा हो। आजको सरकार कसरी बनेको छ भन्ने कुरा नागरिकहरूले हेरिरहेका छन्, बुझिरहेका छन्। यसभित्रका अन्तर्यहरू के हुन सक्छन् भन्ने कुराको अध्ययन भइराखेकै होला। तर दलहरूले त यसरी मौन बस्न मिल्दैन, किनभने यो जुन भूराजनीतिक कुरा छ यो देशको भविष्यमाथिको कुरा आयो, देशको सार्वभौम सत्ता रक्षा गर्ने कुरा आयो। यस्तो बेला दलहरू निष्क्रिय बन्नु भनेको त योजनाबद्ध रूपमा यो सार्वभौम सत्ता विरुद्धको चलखेललाई मौन समर्थन सहयोग गरेको अवस्था अर्थ लाग्दैन। यो गम्भीर अवस्था देशका सामु छ। त्यसकारणले आज जुन खालको भूराजनीतिक विषयलाई लिएर टीका टिप्पणी भइरहेको छ, यो छाडा टीका टिप्पणी होइन। यस्तो संवेदनशील सवालमा यस्तो छाडा टीका टिप्पणी भइरहँदा दलहरू मौन बस्नुहुन्छ? यो राष्ट्रिय जीवनको सवाल होइन, यो राष्ट्रिय जीवनको सवाल छैन यो विषयमा। त्यसकारणले जुन खालको टीका टिप्पणी आज जुन खालका टीका टिप्पणी भइराखेका छन्, स्वार्थ समूहले एउटा घटना घटायो होला, स्वार्थ समूह हाबी भयो होला, स्वार्थ समूहले हाइज्याक गर्यो होला कुनै पनि पवित्र आन्दोलनलाई, तर त्यो हुँदा हुँदै पनि राजनीतिक सवालमा हुने टीका टिप्पणी, जुन खालका हलुका टीका टिप्पणीहरू, सतही टीका टिप्पणीहरू बाहिर आएका छन्, यसलाई चाहिँ मौन बसेर दलहरूले हेर्नु देशका लागि पनि दुर्भाग्य हुन्छ। किनभने अहिले चाहिँ मुख्य रूपमा नेपालमा विशेष रूपमा चर्चा हुने गरेका शक्ति केन्द्रहरूमा चीन, भारत, अमेरिका, युरोपियन युनियन लगायतका देशहरूको चर्चा हुने गरेको छ। के नेपाल यी कसै कुनै देशको दुश्मन हो र? चीन, भारत, अमेरिका, युरोप यी संसारका सबै देशहरूका मित्र होइनौँ नेपाली, नेपाल र नेपालीहरू? अनि यहाँ चाहिँ एउटा कोही दुश्मन एउटा कोही मित्र भन्ने कोणबाट चाहिँ कूटनीतिक व्याख्या गर्नु, त्यस्तो खालको परिस्थिति निर्माण हुनु, त्यस्तो खालको परिस्थिति छारष्ट रूपमा निर्माण हुनु यो राम्रो कुरा हो र देशका लागि? यस्तो बेला यी सबै मित्र हुन् भन्ने कुरा बिर्सिएर हाम्रा लागि हामी कसैका दुश्मन होइनौँ, हाम्रा कोही पनि दुश्मन छैनन्, तर हाम्रो देशको भूराजनीतिक जटिलतालाई बुझेर तपाईहरुले आफ्ना भूमिकाहरू गरिदिनु पर्ने हुन्छ। हामीलाई शान्तपूर्वक हाम्रो देश सञ्चालनको भूमिकामा हामीलाई सघाउनु पर्छ भन्न सकिँदैन र राजनीतिक दलहरूले यो अपिल गर्ने बेला होइन। नेपालको सार्वभौम सत्ताको रक्षा गर्ने सवालमा जीवन मरणको लडाईँ लड्न पनि हामी तयार छौँ भन्ने बेला होइन र यो हामी सबैका मित्र हौँ, हाम्रा सबै मित्र हुन्, तर हाम्रो स्वाधीनता, हाम्रो सार्वभौम सत्ता र हाम्रो शासन प्रणाली, हाम्रो राज्य व्यवस्था अगाडि बढाउने र सन्तुलित ढङ्गले व्यवहार गर्ने जिम्मा हाम्रो हो। हामीलाई गिजल्न नगिजोलिदिनुहोस् तपाईँहरू भनेर अपिल गर्नु पर्ने र यहाँ जसरी गिजल्नका लागि आवश्यकताभन्दा बढी तर्क वितर्कहरू भइरहेका छन्, यस्तो बेला यो अवस्थालाई पनि रोक्ने र मित्र देशहरूलाई पनि सम्बोधन गर्नुपर्ने, साझा रूपमा सम्बोधन गर्नुपर्ने र आफ्नो देशभित्र बलियो किसिमको राष्ट्रिय सहमति निर्माण गर्नुपर्ने बेला होइन यो। दलहरूले यस्तो खालको जटिल परिस्थितिमा एकले अर्काको खोइरो खन्ने कुरामै दलहरू लागिरहने, प्रचण्डलाई चाहिँ केपी ओलीको राजीनामा, केपी ओली विहीन एमाले चाहिएको अहिले, अनि ओलीलाई चाहिँ जेनजी विहीन चाहिँ एमाले चाहिएको अहिले, अनि शेरबहादुर देउवा चाहिँ कुटाइ खाएर पनि चित्त बुझाउनु पर्ने, अनि शेरबहादुरको टाउको फुटेर 12वटा टाँचा लागेको कुरालाई राजनीतिक पूर्वाग्रहको विषय बनाउने, अनि आफ्ना घरमा पैसा जलेको कुराको नैतिक दायित्व, कानुनी दायित्व नलिने शेरबहादुर प्रचण्डहरूले। कहाँ छौँ हामी? कहाँ छौँ राजनीतिक दल? कहाँ छौँ सरकार सञ्चालन गर्ने सत्तासीनहरू? कहाँ छ यो यी सबै चित्रहरूको उत्तर, यी सबै प्रश्नहरूको उत्तर? यहाँ सबैलाई नालायक हुने छुट छ र आज? सबैलाई मौन बस्ने छुट छ र आज? के भइरहेको छ देशमा? कस्तो छ बहस? कस्तो उठिरहेको छ बहस? कहाँ छन् मित्र राष्ट्रहरू? के पाक्दैछ खिचडी? किन यसरी मुर्झाएका छन्? किन यस्तो कमजोर भएका छन् राजनीतिक दलहरू? किन सती गएको हो भ्रष्ट आचरण र नेतृत्व प्रवृत्तिसँग सिङ्गो देशको राजनीति? दब्बु मानसिकताबाट माथि उठौँ। देश गम्भीर अप्ठ्यारोमा छ भन्ने कुरालाई मनन गरौँ। सुरक्षाको बलियो प्रत्याभूति दिने दायित्व अन्तरिम सरकारको हो, यो निर्वाचन गराउने सरकारको हो। निर्वाचन गराउनका निम्ति जसले यो सरकार बनायो तिनीहरूका भावना बुझ्नु परेन। निर्वाचनका लागि त त्यो परिस्थिति पनि तयार हुनु पर्यो। परिस्थिति तयार भएको कुराको ग्यारेन्टी गर्ने दायित्व त सरकारको हो नि त। दलहरूको आशंका पनि ठिक छ, तर मौनता पनि जटिल छ। सरकारको भूमिका पर्याप्त छैन र सरकार गैर जिम्मेवार र गैर जवाबदेहिताका साथ अगाडि जाने जुन खालको परिस्थिति निर्माण भइरहेको छ, सरकार आन्दोलनको म्यान्डेटभन्दा बाहिर गएर जसरी प्रस्तुत हुन खोजिरहेको छ, सरकार निर्माणका प्रक्रियाहरूमा आत्मनिर्भरता जुन खालको गुमेको अवस्था देखा परेको छ र जुन खालका सङ्गीन आरोपहरू छरस्ट ढङ्गले बजारमा आएका छन्, यी सबै कुराले हामीलाई सही सङ्केत गरिरहेका छैनन्। यस्तो बेला देशलाई सही निकास दिने दायित्व राजनीतिक दलहरूकै हो र राजनीतिक दलहरूले यी सबै कुराहरूलाई मनन गर्दै रूपान्तरण सहितको राष्ट्रिय सम्बोधन आजको आवश्यकता छ। दलहरूले आफू रूपान्तरित भएको प्रत्याभूति दिँदै राष्ट्रिय सम्बोधन, देशको राजनीतिक जीवनमा एउटा गहिरो सम्बोधन, आजको राजनीतिक सम्बोधन महत्त्वपूर्ण आवश्यकता बनेको छ। त्यसकारणले सबैले यतातिर पनि ध्यान दिउँ। निर्वाचन या संसद पुनर्स्थापना यी गौण कुरा भए, मुख्यतः राष्ट्रको जीवन आजको प्रमुख सवाल हो। त्यसकारणले दलहरूले राष्ट्रिय सहमति निर्माण गर्ने बाटोमा गएर राष्ट्रिय सहमतिबाट गरिने जुनसुकै निर्णय पनि देशका हितमा हुनेछन्। यहाँ ओलीरहित एमाले खोज्ने प्रचण्डहरू, रातारात जेनजी भएका माओवादीहरू, जेनजी रेड फोर्स बनाउँदै आफूलाई जेनजीवादमा रूपान्तरित भएको अभिनय गरिरहेको कष्ट जुन खालको छ, त्यो कष्टभन्दा माथि उठेर समग्र देशको राजनीतिक परिस्थितिलाई राजनीतिक ढङ्गले सम्बोधन गर्ने, लहरमा होइन, लहरमा बहकिने कुद्ने भन्दा पनि परिस्थितिको राजनीतिक सम्बोधन गर्ने ठाउँमा राजनीतिक दलहरू उभिनुपर्छ र एकअर्का रहित भविष्य, एकअर्काको अन्त्यमा आफ्नो उदय देख्ने यस्तो मूर्खता, यदुवंशी मूर्खता कसैले पनि नगरौँ। देशको समग्र अवस्था र संवेदनशीलतामा सबै सजग बनौँ, संवेदनशील बनौँ। देशको भविष्यप्रति, आफ्नो स्वाभिमानप्रति सबै संवेदनशील बनौँ र आन्दोलनको मर्मलाई सबभन्दा पहिले राजनीतिक दलका शीर्ष नेताहरूले कुनै नाटक नौटङ्की अभिनय नगरिकन आत्मसात गर्नुहोस् तपाईँहरू। र तपाईँहरूमाथि गम्भीर किसिमका नैतिक प्रश्नहरू उठेका छन्। घरमा पैसाको ट्याङ्की राखेर आगो लागेको कुरा झुटो हो भनेर प्रचार गर्दै हिँड्ने जुन खालको प्रवृत्ति शीर्ष राजनीतिक नेतृत्वमा अहिले पनि देखिएको छ, यो गम्भीर कुरा हो। र तपाईँहरूले नैतिक रूपमै हार्दिकतापूर्वक सक्रिय राजनीतिबाट अलग भएर पार्टीमा अभिभावकको भूमिका निर्वाह गरिदिनु भयो भने तपाईँहरूका योगदानहरूको पनि सम्मान हुनेछ र आजको जटिलताको जुनसुकै निकासका लागि पनि सहज परिस्थिति निर्माण हुनेछ, चाहे निर्वाचन होस् चाहे संसद पुनर्स्थापना होस्। यति भन्दै आजको सम्पादकीय विचारलाई यहाँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।